नमस्कार। बाराको सिमरामा जेनजी युवा र एमाले कार्यकर्ता बीच लगातार झडप भइरहेको छ। बाराको सिमरा यति बेला पुरै अशान्त छ। यसले चुनावी सुरक्षामा गम्भीर चुनौती पनि खडा गरेको छ। सरकारले चुनावी सुरक्षामा चुक गरेको यसले अर्थ्याउँछ पनि। यस्तो अवस्थामा चुनाव हुन्छ कि हुँदैन एउटा, अनि सँगै देश अब जेनजी विद्रोहपछि अब ट्र्याकमा आउँछ कि आउँदैन, अब चुनाव भयो भने देशले राजनीतिक रूपमा सही गति लिन सक्छ सक्दैन, यो विषय सँगै नेकपा मालेले किन राज संस्था चाहिन्छ, किन राजा चाहिन्छ भन्दैछ र माले एकताका एउटा ठुलो जनमतधारी शक्ति पनि हो, तर यतिखेर निकै कमजोर शक्तिको रूपमा किन भयो, यो विषयमा आज हामी नेकपा मालेका महासचिव तथा पूर्व उपप्रधानमन्त्री सीपी मैनालीसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
बहुत धन्यवाद।
हिजो मात्रै प्रधानमन्त्रीले 127 दलका नेताहरूसँग चुनावी सुरक्षा र चुनावबारे संवाद गर्नुभयो, तपाईँ पनि त्यहाँ सहभागी हुनुभयो। त्यहाँ खास कुरा के भयो?
अवश्य त्यो कुराहरू उठे होइन। पहिलो कुरो त सिद्धान्त त त्यहाँ भएका दलहरूले चुनावको विरोध गरेनन्। सिद्धान्त त कतिपयले अब व्यवहारिक ढङ्गले पनि दल दर्ता गरिसकेका छन्। कतिपय जस्तो एमाले आफ्नो चुनावी प्रयोजनको लागि दल दर्ता गरेको छैन, यद्यपि त्यसको प्रतिनिधिले पनि त्यहाँ हामी चुनावको विरोधी होइनौँ भनेर भनेका छन् होइन। अब वास्तवमा चुनावको अगाडि प्रश्नहरू, खास गरी त्यसको सुरक्षा प्रश्नको कुरा उठ्यो। जस्तो कि त्यहाँ उठ्ने कुरा के भने, जस्तो कि पहिले भनौँ न 1 गते 23 गते भएको दमनकाण्डका दोषीहरूलाई अहिलेसम्म कारवाही नगर्नु त्यो सुरक्षाकै एउटा विषय हो, त्यसको एउटा थ्रेट हो। 24 गते जुन ढङ्गको अराजक आगजनी तोडफोड खरबौँ बराबरको खरब बराबरको नोक्सानी भयो, त्यसका दोषीहरूलाई किन कठघरामा ल्याइँदैन, दोस्रो कुरा भयो। तेस्रो कुरा कि त्यस बेला जुन गोलीहरू, बन्दुकका लाखभन्दा बढी गोलीहरू, हतियारहरू कब्जा भए, प्रहरीका युनिफर्महरू कब्जा भए, भोलि तिनै गोली, तिनै बन्दुक, तिनै गोली, तिनै युनिफर्म लाएर मानिसहरूले चुनाव बिथोल्दैनन्। यसमा सरकारले के गरेको छ होइन, यो यसबाट ग्यारेन्टी हुनु पर्यो, यसबाट सुरक्षित हुनु पर्यो, यस्ता कुराहरू आए। अब दोष कयौँ अपराधी घोषित, कति आरोपित मान्छेहरू पनि जेलबाट फरार भएका छन्, उनीहरू फिर्ता भइसकेका छन्। यो पनि चुनावी सुरक्षाको प्रश्न हो। यी टेक्निकल कुराहरू जस्ता भए। अरू महत्त्वपूर्ण कुरा के भने अहिले देश जुन ठाउँमा आएको छ, देशमा धेरै समस्याहरू देखा परेका छन्। संविधानका गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, यसको विदेश नीति, अर्थनीति, देशको गरिबी, महँगी, बेरोजगारी, सुशासन, दण्डहीनताको आदि कुराहरू र भ्रष्टाचार, यी तमाम कुराहरू जोडिएका छन् होइन। यी कुराहरूको सम्बोधन हुँदैन भने, भएन भने त्यसले आन्दोलनको सम्भावना राखिरहन्छ होइन। यो
चुनाव पनि बिथोलिन्छ भन्ने कोणबाट छलफल भयो।
त्यस्ता सम्भावनाले पनि चुनावको शान्ति सुरक्षामा प्रश्न खडा गर्छ, त्यो चुनौती हुन सक्छ। अब जेनजीहरू पनि, जेन भनेर युवा नवयुवकहरू जसको पछाडि टिओबी जस्ता इलिमेन्टहरू छन् होइन, यो कुरा बुझ्नुभयो, टिओबी भन्ने शक्ति नेपाली शक्ति होइन। र त्यो टिओबी पनि टिओबी मात्रै होइन, त्योसँग पनि अर्को ठुलो शक्ति लागेको देखिन्छ, सबैलाई थाहा छ मैले किन भनेर। अब त्यो शक्तिले पनि देशमा चाहिँ टोटल्ली टिओबी कन्ट्रोल गभर्मेन्टको उसले माग गरिरहेको देखिन्छ, जसले गर्दा समय समयमा टिओबीका मान्छेहरू यो सुशीला कार्कीको सरकारलाई नै बदलेर अर्को ल्याउने पनि कुरा गरिरहेका छन्। अनि अरू समुदायहरू छन् जो देशमा वास्तवमा देशमा चाहिँ हाम्रो राष्ट्रियता कमजोर भयो, बाह्य शक्तिहरू हाबी भए, हामीलाई यसै त नजिककोले अब फिजी जस्तो बनाउने, भुटान जस्तो बनाउने, फिजी जस्तो बनाउने, सिक्किम जस्तो बनाउने खेल खेलिरहेको थियो। अब अहिले आएर नेपाललाई युक्रेन जस्तो बनाउने भन्ने पनि प्रयत्न भइरहेको छ। त्यसलाई युक्रेन जस्तो बनाउनलाई टिओबी शक्ति अगाडि आयो। यो सरकार गठन भएपछि त्यो तथाकथित फ्री टिबेटको निर्वासित सरकारको संरक्षक दलाई लामाले यो सरकारलाई शुभकामना दिए। त्यसको त्यो तथाकथित निर्वासित तिब्बत सरकारको प्रधानमन्त्रीले शुभकामना दिए। भनौँ अहिलेसम्म 2019 सालपछि अथवा जबदेखि त्यो यिनीहरूको तथाकथित फ्री टिबेट सरकार बन्यो तब त्यस बेलादेखि अहिलेसम्म त्यस्तो शुभकामना नेपालले पाएको थिएन। नेपालले न त्यो तिब्बती निर्वासित सरकारलाई चिन्छ, न त्यो अभियानलाई उसले वैधानिक ठान्छ, न त्यसलाई उसले साथ दिन्छ। तर यो
प्रधानमन्त्री कार्कीसँग हिजो चुनावी सुरक्षाको विषयमा कुरा हुँदा तपाईँले यो विषय उठान गर्नुभयो?
हजुर मैले आएँ यो होइन, यी धेरै कुराहरू उठे जम्मै। त्यहाँ बोल्ने त समय त बहुत थोरै थियो, त्यहाँ लगभग 125 जतिमा 55, खालि 55 जना मान्छेले मात्रै पनि लेट नाइटसम्म मात्रै बोल्ने स्थिति थियो। त्यही कारण यो धेरै कुराको विश्लेषण त्यहाँ सबैबाट हुन सकेन। तर सुरक्षा थ्रेट भनेको अब यो अब जेनजीले केही जुन परिवर्तन गर्न खोज्दैछ त्यसले पनि सुरक्षामा थ्रेट पैदा गर्छ। तेस्रो, समाजमा अहिले अघि भनौँ न यस्ता बाह्य शक्तिहरू आएको हुनाले देशलाई यो बाह्य शक्तिको चङ्गुलबाट मुक्त गरेर देशलाई साँचो अर्थमा स्वतन्त्र, सार्वभौम र यसलाई चाहिँ यहाँको शान्ति सुरक्षालाई कायम गर्ने र विकासमा अघि लैजाने पनि अहिले त्यस्तो किसिमको राजनीतिक परिवर्तनको अहिले आवश्यकता छ, त्यो पनि सम्बोधन भइसकेको छैन। त्यसकारण यी सम्बोधन नभएका माग पनि सुरक्षाका चुनौतीहरू हुन्।
तर अहिले नि एउटा तपाईँले पनि हेर्नुभयो होला, बाराको सिमरामा हिजो जसरी चाहिँ एमालेको कार्यकर्ता र जेनजी बीच हिजो झडप भयो, आज पनि झडप भइरहेको अवस्था छ। अहिले हामी जो संवाद गरिरहेका छौँ यतिखेर पनि झडप भइरहेको छ, बाराको सिमरा अशान्त छ होइन। अब यस्तो अवस्थामा चाहिँ जेनजी र दलहरू बीच चाहिँ एउटा मुठभेडको स्थिति आउने हो भने चुनाव हुन्छ?
अनि यो पनि चुनावको मा एउटा सुरक्षाको प्रश्न हो। यो पनि कुरा उठ्यो हिजो बातचितमा, मान्छेले अब सबैले कतिपयले यो कुराहरू नउठाएको होइनन्। वास्तवमा ठिक छ, जेनजी एउटा सङ्गठित समूह होइन, अथवा यो नवयुवाहरूको असङ्गठित, अब निश्चित सिद्धान्त मन नभएको, निश्चित नेतृत्व नभएको, निश्चित सङ्गठन नभएको एउटा समूहको विद्रोह हो, त्यो कलर रिभोल्युसन टाइपको हो। अब वास्तवमा जेनजी भन्ने ती नवयुवाहरूले आफू जसरी हिजो प्रकट भएका भए पनि उनीहरूले यदि समाजमा यो डेमोक्रेटिक सोसाइटीमा उनीहरू अङ्ग बन्न चाहन्छन् भने उनीहरूले सङ्गठित हुनुपर्छ। र उनीहरूले जस्तो भनौँ कुनै पनि दल, अमुक दल जस्तो भनौँ मालेकै विरोध गर्नुपर्ने भयो अथवा एमालेलाई गर्यो अथवा माओवादी केन्द्र अथवा नेपाली कम्युनिस्ट पार्टी अथवा नेपाली काङ्ग्रेस, उनीहरूको लागि उनीहरूले नीतिगत ढङ्गले विरोध गरेर जानु पर्यो। जुन ढङ्गले त्यो 24 गते जस्ता आगजनी तोडफोड अराजक गतिविधि भए त्यो परिवर्तनको त्यो राजनीतिक गर्ने सभ्य सोसाइटीको तरिका होइन। अब मलाई के लाग्छ भने नवयुवा साथीहरूलाई अमुक अमुक आफ्नो उनीहरूको नीति विचार सिद्धान्त मान्यता संस्कार संस्कृति छ भने त्यसलाई लान उनीहरूले सङ्गठित गर्नु पर्यो र आफ्नो कुरालाई जनताको बिचमा लानु पर्यो। र अरू अमुक अमुक जुन जुन दलको उनीहरूलाई अनुचित लाग्छ त्यसको कुरा खण्डन मण्डन गर्नु पर्यो, लडाइँ झगडा गर्ने होइन। यो ढङ्गले उहाँहरूले जुन ढङ्गले जानुभयो, म के भन्छु भने उहाँहरू सङ्गठित भएर नआएको हुनाले, राजनीतिक अभ्यास गरेर नआएको हुनाले अब त्यो क्रममा आफ्नो विचार राख्ने क्रममा अब विमति राख्ने मान्छेसँग यो झडप मुठभेड हुने एउटा स्थिति बन्यो होला होइन। अब यता यस्तो नहोस्।
प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ हिजो निर्वाचनको सुरक्षा गर्न सरकार प्रतिबद्ध छ, निर्वाचनमा तपाईँहरू होमिनुहोस् भन्नु भएन?
डेफिनेटली उहाँले त 10 गतेभित्र दर्ता गरिसक्नुहोस्, अब चुनावमा भाग नलिनु भनेको चाहिँ भने एउटा अराजक हुने हो, हुनु हो, गैर जिम्मेदार हुने हो, त्यस्तो नहुनुहोस्, सबै दल चुनावमा जाउँ भन्ने कुरा त उहाँले गरे पनि अब यी प्रश्नहरू त उठे, तर उहाँले के भने केही केही कुराहरूको भन्नुभयो, केही हतियार फिर्ता हुँदैछन्, फर्केका मान्छे पनि आउँदैछन्, शान्ति सुरक्षा कायम गर्छौँ भन्नु। तर यो जुन कुरा हो बाह्रको कुरा थोरै उठ्यो, त्यो एकदम पुरै हाइलाइट गरेर त्यो नउठेको हुनाले त्यस्ता कुराहरू आएन। सबैले आफ्नो राजनीतिक प्रचार गर्न पाउनुपर्छ। अब नवयुवा समूहहरूले पनि आफ्नो विचार राख्नुपर्छ। उनीहरूले अरू जे जे विरोध गर्नु छ उनीहरूले त्यो कुरालाई आफ्नो सिद्धान्त माग आफ्नो घोषणापत्र आदिको माध्यमबाट उनीहरूले जनताको बिचमा लानुपर्छ। तर यदि यस्तो किसिमको अब यो जुन ढङ्गले त्यो घटना सिर्जना भयो त्यो जम्मै कुरा मलाई जस्ताको त्यस्तै थाहा नभए पनि तर यो मुठभेड गरेर जानाले न देशलाई फाइदा छ, न एमालेलाई फाइदा छ, न जेनजीलाई फाइदा, नवयुवालाई फाइदा, कसैलाई पनि फाइदा छैन, न डेमोक्रेसीलाई फाइदा छ, न चुनावलाई त्यसले सुरक्षित ढङ्गले र शान्त वातावरण गर्न दिन्छ। त्यसकारण तरिका त्यसरी होइन, होइन, सबैले आफ्नो विचारहरू चाहिँ जनताको बिचमा राजनीतिक ढङ्गले शान्तिपूर्वक लान सक्नुपर्छ। यो वातावरण बनाउने जिम्मेवारी सरकारको हो। अब यो कुरा हिजो थोरै थोरै उठे पनि सशक्त ढङ्गले उठेको थिएन। अब यो घटना जुन बाह्रको उठिरहेको छ यसबाट लेसन लिएर यो मुठभेड र टक्करको बाटो रोक्नुपर्छ। त्यसलाई त्यस्तो नहुने वातावरण सिर्जना गर्ने काम सबभन्दा पहिले सरकार हो र त्यसलाई जिम्मेदार दलहरूले पनि त्यसमा कोअपरेट गर्नुपर्ने हुन्छ।
अनि नेकपा एमाले चाहिँ अब हामी चुनावमा नै जान्छौँ, चुनावलाई स्वीकार्छौँ भन्नुभयो कि भएन एमालेको प्रतिनिधिले हिजो?
एमालेको प्रतिनिधिले त्यस्तो सिधै नभने हामी सिद्धान्त चुनाव विरोधी होइनौँ भन्ने कुरा हो। उनीहरूले अब संविधान हामीले संसदको पुनर्स्थापनालाई अगाडि सारेका छौँ र भनौँ न्यायपालिकाले न्यायालयले कस्तो निर्णय दिन्छ हामी त्यसलाई पर्खिबसेका छौँ भने पनि हामीले पनि के भन्नु भने जसरी अब यो आउने चुनावमा जस्तो नवयुवा समूहहरूले का त आफ्ना मागहरू पनि कैयौँ थिए, ती कुनै पनि माग पुरा भएका छैन। कैयौँ यस्ता मागहरू छन् जो संविधान संशोधन नगरी पुरा हुँदैनन्। अब कैयौँको चाहिँ यो व्यवस्थासँग सम्बन्धित माग छन्, त्यस्ता माग पुरा नहुँदा जेनजीहरूले पनि आन्दोलन गर्ने एउटा अवस्था रहन्छ। अब त्यस्तो माग अहिले पुरा हुँदैन भने मैले पनि भनेको थिएँ, प्रधानमन्त्रीले त्यस्तो माग गर्ने, परिवर्तनको माग गर्नेहरूलाई तपाईँले के आश्वासन दिनुहुन्छ ताकि उनीहरू चुनावमा आउन्, होइन? त्यो चुनावमा गएर पनि उनीहरूले आफ्नो मागको निम्ति उनीहरूले काम गरिरहने, त्यसको निम्ति आवाज उठाइरहने, त्यसको निम्ति प्रयत्न गरिरहने के ग्यारेन्टी दिनुहुन्छ तपाईँ? यो कुरा गर्नुहोस् भनेर पनि कुरा उठ्यो। त्यसको साथसाथै जेनजी बाहेक होइन, उनीहरूले जुन ढङ्गको परिवर्तन खोजेका छन् त्यसभन्दा विपरीत देशमा सबै देशभक्तहरू मिलेर यहाँ चाहिँ यो बिग्रिरहेको, बाह्यमुखी बनिरहेको, पश्चिममुखी बनिरहेको परिपाटी यसलाई बदलेर यो नेपालमुखी बनोस् र सबै देशभक्तहरू मिलेर यहाँ एउटा स्थिर सरकार बनाउने र देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डतालाई पनि जोगाउने, यहाँ भएको गरिबी, महँगी, बेरोजगारीलाई पनि घटाउने, यहाँको आर्थिक विकास गर्ने, देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डतालाई बलियो बनाउने, बाह्य शक्तिको चलखेललाई विधिपूर्वक रोक्ने आदि इत्यादि काम गर्ने पनि अर्को परिवर्तनको माग छ, जसलाई चाहिँ देशभक्तहरूले उठाइरहेका छन्। यसको पनि सम्बोधन भएको छैन। त्यस कारण जेनजीहरूले गर्ने कुरा के हुन् त्यो पनि सम्बोधन भएको छैन। त्यो पनि आओस्, त्यो आओस्, शान्तिपूर्वक अगाडि आओस्। त्यस्तै अरू दलहरूले पनि जे जस्तो अघि मैले भने सबै देशभक्तहरू मिलेर अहिले देश अधोगमनमा गएको, भाइ विदेशीको चङ्गुलमा फँसिरहेको अवस्थाबाट देशलाई मुक्त गर्ने, उद्धार गर्ने जुन इच्छा राख्छन् उनीहरूले पनि आफ्नो कुरा लिएर सोसाइटीमा शान्तिपूर्वक राजनीतिक ढङ्गले आउनु पर्यो। अब यस्तो कुरो त विभिन्न सहभागीहरूबाट थोर बहुत उठे पनि अब त्यहाँ त्यो धेरै सम्भावना नै थिएन। त्यति धेरै समूहमा सबैले बोल्न चाहँदा जस्तो भनौँ न, अब त्यति 100भन्दा बढी आएको ठाउँमा 50-56 जनाले मात्रै बोल्दाखेरि 1-2 मिनट, 3 मिनट, 4 मिनट जस्तो बोल्ने लायक अरू अवस्था रहेन। तर यी कुराहरू चाहिँ वास्तविक कुराहरू हुन्, सुरक्षा नभए पनि हुन्न, समस्या समाधान नभइकन पनि अब यो चुनाव चाहिँ सुरक्षित हुन सक्ने, निष्पक्ष, धाँधलीरहित हुन सक्ने कुरामा प्रश्न उठ्छ।
अब जेनजीहरूको खास माग भनेको नै देशमा भ्रष्टाचारको अन्त्य, सुशासनको कायम, हैन, सार्वजनिक निकायबाट प्रवाह हुने सेवामा चाहिँ त्यसमा चाहिँ कम्तीमा पनि निष्पक्षताका साथ र सबैले समान ढङ्गको चाहिँ सामाजिक न्यायको भनौँ न प्रत्याभूति होस् भन्ने चाहेका छन्। र अहिले खास के हो भने भ्रष्टाचारका ठुला ठुला फाइलहरू जसरी लुकाइएका छन् अथवा तिनलाई चाहिँ अब नखोलिएको अवस्था जो छ, एक तरिकाले भन्दा मुल्तबीमा राखिएको छ, तिनीहरूको चाहिँ छानबिन गरेर दोषीहरूलाई कटघरामा उभ्याउनुपर्छ कानुनी रूपमा भन्ने जो छ। र अर्को कुरा के हो भने नेताहरूको छोराछोरीले चाहिँ पहुँचका आधारमा विलासितापूर्ण जीवन जिए, जबकि नेपाली जनताका छोराछोरी चाहिँ विदेशीमा बाध्य छन् अध्ययनको लागि, रोजगारको लागि, र मोज मस्ती चाहिँ नेताका छोराछोरीले छन् भन्ने छ, होइन? उनीहरूको असन्तुष्टि यसमा थियो। अब ती असन्तुष्टिहरू सम्बोधन कार्की सरकारले गर्न सक्ने लक्षण देख्नुहुन्छ?
एउटा कुरा के भने अब यस्तो भन्नु न, वास्तवमा यो तपाईँले भनेको दिशामा जति बढ्नुपर्ने त्यो बढेको छैन। त मेरो यो नवयुवा साथीहरूलाई पनि मेरो भनाइ के छ भने तपाईँहरूले यस्ता कुराहरू जो हिजो पनि उठाउनुभयो, अब पनि उठाउनु नछोड्नुहोस्। यो चाहिँ कुनै अमुक दलसँग यस्तो मुठभेड भएर गरेर यो समस्या समाधान हुने होइन। तपाईँले यी मुद्दाहरूलाई तपाईँले 100 जना होइन, 1000 जना, लाख लाखजनाको जनसमुदायको जुलुस उठाउनुहोस् न, आफ्नो मागहरू अगाडि सार्नुहोस् न, ताकि सरकारमा दबाब परोस् र उनीहरूले चाहिँ तपाईँले अघि भनेका जस्ता भ्रष्टाचारका दोषीहरू, भ्रष्टाचारका फाइलहरू खोल्ने, दोषीहरूमाथि कारवाही गर्ने, उनीहरूलाई सजाय दिने कामहरू हुन सकोस्। यी कुरा भएका छैनन्। अरू धेरै कुराहरू पनि मैले प्रधानमन्त्रीले केही केही कुरा भने पनि जुन गतिमा हुनुपर्ने त्यो भएको छैन। बिल्कुलै नभएको पनि होइन, तर खुदै यो सरकारका मन्त्रीहरू पनि आफै पनि भ्रष्टाचारको केसमा मुछिएका छन्, होइन। त्यहाँ त मैले यो कुरा उल्लेख गरे पनि अब त्यहाँ ऊर्जा मन्त्री मुछिएका छन्, अर्थमन्त्री मुछिएका छन्, गृहमन्त्री मुछिएका छन्, ती विभिन्न केसहरू छन्, होइन। त्यस्ता कुराहरू होइनन् पनि होइनन् भन्नु पर्यो तथ्य प्रमाणसहित, र सरकारले क्लिन चिट लिनु पर्यो। होइन गल्ती भएका भने सच्याउनु पर्यो, कारवाही गर्नु पर्यो। अब खुदै भ्रष्टाचार निवारण गर्नको निम्ति चुनिएको सरकारकै मन्त्रीहरू भ्रष्टाचारमा आरोपित हुन्छन् भने अब उनले ऊमाथि कसरी विश्वास हुन्छ मान्छेको? त्यस कारणले अब नवयुवाहरूले जोसुकैले पनि चाहे देशमा चाहिँ जो सबै देशभक्तहरू मिलेर देशमा अधोगति लागेको अवस्था, यहाँ भएको शोषण, उत्पीडन, भेदभाव, दण्डहीनतालाई को विरोध गर्ने, भ्रष्टाचार विरोधीहरूको कारवाही गर्ने पक्षमा जुन देशभक्तहरू त्यो चाहन्छन्, उनीहरूले पनि सङ्गठित भएर शान्तिपूर्वक आफ्नो आवाज उठाउनु पर्यो होइन। जे जे परिवर्तन गर्नुपर्ने छ यहाँको सिस्टम परिवर्तन गर्नेदेखि लिएर यी सबै कुराहरूलाई परिवर्तन गर्ने कुरामा आउन्। त्यस्तै जेनजीहरूको
सिस्टम भनेको चाहिँ अहिलेको जुन गणतान्त्रिक व्यवस्था नै यसलाई नै हटाउनुपर्छ भन्ने कुरा तपाईँले त्यसमा जोड दिनुभएको अहिले।
अनि त्यस्ता पनि छन् नि त, त्यस्तो प्रवृत्तिको जस्तो भनौँ 46 सालपछिदेखि दलको नेतृत्वमा भनौँ सरकार सञ्चालन भए पनि यो त्यहाँदेखि यता निरन्तर अब डेमोक्रेसीको नाउँमा अथवा खोक्रो डेमोक्रेसीको नाउँमा दलहरू सत्तामा पुग्न सहयोग खोजेको कारणले, टिकिरहन सहयोग खोजेको कारणले, आफ्नो खुद्रा स्वार्थहरू विदेशीहरूले पुरा गरून् भन्ने उद्देश्यले गर्दा उनीहरूले राष्ट्रको हितमाथि कम्प्रोमाइज गर्दै आए होइन। मैले यहाँ धेरै भन्नै पर्दैन, जस्तो दलहरूले नै 46 साल परिवर्तन शान्ति क्षेत्रको प्रस्तावलाई दलहरूले नै खारेज गरेको हो। अब त्यसपछि नै हामीले निजी भने त्यसपछि हामीले भनौँ न खुकुलो नागरिकताको नीति लियौँ। त्यसपछि हामीले जोसुकै आइएनजिओलाई पनि यहाँ देशमा चाहिँ जथाभावी काम गर्नको लागि अनुमति दियौँ होइन। त्यसरी नै यहाँ चाहिँ अब निजीकरण उदारीकरणको नाउँमा चाहिँ केही रुग्ण उद्योगलाई मात्रै निजीकरण गर्ने होइन, सबै सार्वजनिक क्षेत्रलाई उन्मूलन गर्ने, पैसाको भरमा थोरै घुस लिएर कौडीको मोलमा चाहिँ उद्योग धन्दा व्यवसायलाई चाहिँ निजीकरण गर्ने काम भयो। न ती उद्योग धन्दाहरू चले, न जनताले रोजगारी पाए, न उत्पादन हुन सक्यो। यस्तो कुराहरू छ। यस्ता धेरै कुराहरू भएपछि एमसिसी पास गरियो, खोला नाला खानेपानीहरू विदेशीको पाउमा चढाइयो, देशमा दुईवटा बजेट लागू गरियो, एउटा लैनचौरको बजेट, एउटा चाहिँ सिंहदरबारको बजेट चलाउने एउटा परिपाटी ल्याइयो। यो भनौँ राष्ट्रघाती हाम्रो सबै डेटाहरू विदेशमा राख्नुपर्ने, राष्ट्रिय परिचय पत्र बनाउने अथवा इम्बोस नम्बर जस्तो बनाउने र हामी देशवासीलाई खौरने जस्ता कामहरू भए। यी सारा कामहरूले गर्दा जनताहरू व्यग्र छन्। यी कुरालाई
भनेपछि गणतन्त्रात्मक सरकार भन्दा पनि राजतन्त्रकालीन सरकार चाहिँ राष्ट्रवादी थियो?
होइन, त्यसो होइन, मैले भन्न खोजेँ यी कुरा गर्दै अनि यी कुराहरूले के दिन्छ भने देशको दलहरू सरकारमा आएपछि उनीहरूले राष्ट्रको हक अधिकार, राष्ट्रियता, स्वतन्त्रता, सार्वभौमिक सत्तालाई कमजोर बनाए, अघि भनेको घटनाहरूबाट कमजोर बनाए।
तपाईँको भनाइले त्यही सङ्केत गर्दैन?
अनि देशभित्रको कुरा पनि कमजोर बनाए, गरिबी, महँगी, बेरोजगारी, दण्डहीनता, कुशासन होइन, बेरोजगारी, भ्रष्टाचार, यी सबैले देशलाई आन्तरिक जीवन पनि कमजोर बनायो, खोक्रो बनायो र बाह्य रूपमा पनि बाह्य शक्तिहरूले हामीलाई उनीहरूको चाहिँ पकडमा, उनीहरूको प्रभावमा हामीलाई चलाएर हाम्रो आत्मनिर्णयको अधिकार, स्वनिर्णयको अधिकारहरूलाई पनि अपहरित हुँदै आयो। यस्तो स्थितिबाट यसको भुमरीमा देश परेको छ। यस भुमरीबाट देशलाई जोगाउनको निम्ति सबै खाले देशभक्तहरू होइन, मार्क्सवादी समूहका देशभक्तहरू, प्रजातन्त्रवादी समाजवादी समूहका देशभक्तहरू, प्रजातन्त्रवादी समूहका देशभक्तहरू, राजा देउता धर्मकर्म मानेर पोलिटिक्स गर्ने राष्ट्रवादी समूहका देशभक्तहरू, स्वतन्त्र देशभक्तहरू सबै मिलेर यो देशलाई यो आन्तरिक यो अधोगमन र बाह्य हस्तक्षेपकोबाट उद्धार गर्ने काम गर्नुपर्छ भन्ने यो माग हो। यस काममा स्थिति यस्तो बनेको छ कि दलहरू चाहिँ ले अघि भनेका जस्तो विदेशीहरूसँग सम्झौता गरेर कमजोर भएकोले ती नेताहरू विदेशीहरूको हस्तक्षेप थिचोमिचोको विरोध गर्न, शिर ठाडो गरेर विरोध गर्न नसक्ने अवस्थामा पुगिसकेको हुनाले अब यो देशमा भएका विभिन्न दलमा भएका देशभक्तहरू, अघि भनेको पाँचै खाले देशभक्तहरू प्लस अब राष्ट्रवादी समूहको प्रमुख मान्छे भनेको विस्थापित राजा हुन्। अब यिनीहरू पनि जो देशभक्त छन्, देशलाई बचाउन चाहने राष्ट्रवादीका राजादेखि रङ्गसम्मका मान्छेहरू समेत मिलेर यो देशलाई आन्तरिक अधोगमन र बाह्य हस्तक्षेपको चङ्गुलबाट निकाल्ने काममा पनि लाग्नु पर्यो। त्यसबाट देशलाई जोगाएर त्यसरी जोगिएको नेपाललाई सञ्चालन गर्ने काममा पनि यी पाँचै शक्तिहरू मिलेर काम गर्नु पर्यो। यो अहिलेको आवश्यकता हो।
तपाईँले बार बार राज संस्था चाहिन्छ, राजा चाहिन्छ भनेर जो जोड गरिरहनु भएको छ, राजा आएको अवस्थामा, राजा फेरि फर्किएको अवस्थामा है त्यो सम्भावना कति छ? त्यो भोलिको चाहिँ अब इतिहासलाई, भोलिकोलाई चाहिँ छोडिदिउँ होइन। राजा आउँछ आउँदैन थाहा छैन, तर तपाईँले राज संस्थाको पक्षमा वकालत गर्दै हुनुहुन्छ, राजा चाहिन्छ भन्दै हुनुहुन्छ। त्यसो हो भने बाह्य शक्तिको चाहिँ यहाँ चाहिँ हाली मुहाली हुँदैन, अहिले चाहिँ भयो भन्दै हुनुहुन्छ होइन। राजा हुँदा बाह्य शक्तिहरूको चलखेल पटक्कै हुँदैन देशमा।
अनि यसो भने तपाईँले पनि बुझ्नु, मैले के भने मैले तथ्य बताएको, 46 सालको आन्दोलन परिवर्तनभन्दा अगाडि राजा सक्रिय थिए। अब 46 सालको त्यो चैत 26 गतेलाई एउटा भनौँ एउटा बिन्दु मानेर हेर्ने हो भने त्यो चैत 26 पछाडि पञ्चायत ढलेर राजाको सक्रिय शासन ढलेर बहुदलीय प्रजातन्त्र आयो र त्यसपछिदेखि निर्वाचित दलका नेताहरूले नै शासन सञ्चालन गर्ने आयो, राजाको अधिकार रहेन, भने संवैधानिक राजा रहेका अवस्था। त्यसपछि नै अघि भनेका दुष्कर्महरू भएका हुन्। यो यदि दुष्कर्म चाहिँ दलले गरेको, राजाले गरेको होइन। र राजाले अहिले हाम्रै 46 सालदेखिको यताकै जीवनमा राष्ट्रिय तालमा कम्प्रोमाइज गरेर, सम्झौता गरेर राष्ट्रका अधिकार खोज्ने काममा राजाले कुनै काम गरेको देखेन। बरु उल्टै अधिकार नभए पनि नागरिकतामा देशलाई जोगाउने कुरा, अब महाकाली सन्धि गर्नु हुँदैन भनेर सुझाव दिने कुरा त राजाले गरेको पाइयो। त्यस कारणले दलहरू चाहिँ कार्यकारी भएर आउने र राजा अधिकारविहीन भएर बस्ने स्थितिमा नै अघि भनेको हाम्रो अधिकारहरू खोसिए, देश राष्ट्र कमजोर भयो। त्यस कारण अहिले हामीहरू चाहिँ यस्तो स्थितिमा पुगेका छौँ कि अब टिओबीले यो जेनजीहरूको आन्दोलनको जग चाहिँ टिओबी रहेछ, बुझ्नु देखियो। अहिले त्यस बेला त पानी मात्रै खुवाएको देखियो 23 गते, 24 गते त मन्त्रीमण्डल मन्त्रीहरूलाई छान्ने छनौट गर्ने ठाउँमा आयो। अहिले त यो सरकार यो संविधान राख्ने कि नराख्ने टिओबीको नेताले सोध्छ होइन, अनि यो सरकार राख्ने कि बदल्ने त्यो पनि टिओबीको नेताको कार्यक्रममा छ। भनेपछि देशको यो परिवर्तन त टिओबीको यो जेनजी आन्दोलन अथवा नवयुवाहरूको आन्दोलनको पृष्ठभागमा आएको होइन। त्यो जेनजी आन्दोलनकोलाई हाइज्याक गर्ने त्यसको सहयोगीको रूपमा आएको टिओबी लाइक जस्ता शक्तिहरू, तिनीहरूको बारेमा मैले धेरै भनिरहनु पर्छ, त्यस्ता शक्तिहरू अहिले हाबी भएको छ र त्यस्तो शक्तिले नेपाललाई चाहिँ कहाँ पुर्याउँछ भन्दा यसलाई युक्रेनको ठाउँमा पुर्याउँछ, जहाँ जसरी युक्रेनलाई अमेरिका नेटोले प्रयोग गरेर रुसको विरोधमा लड्ने र एउटा त्यो समग्र रुसलाई सिद्ध्याएर पुरै युरोपभरि चाहिँ आफ्नो एक छत्र चाहिँ कायम गर्ने जुन प्रयत्न भएर त्यसको विरोधमा रुस र युक्रेनको द्वन्द्व भइरहेछ। वास्तवमा रुस र युक्रेनको भन्दा पनि रुस र नेटो बिचको, अमेरिका बिचको लडाइँ हो त्यो। त्यस्तै यहाँ यो आउने भइरहेको हुनाले अब त्यसकारण यो काम गर्ने यस देशलाई यो ठाउँमा ल्याउने राज संस्थाले बरु गरेन।
जस्तो नि
राज संस्था गएपछि यी अघि मैले भनेका विकृतिहरू राज्य कमजोर हुने काम भएको हुनाले र यी दलहरूले नै यी गलत काम गरेको हुनाले यी दलहरूमा नैतिक साहसै छैन त्यो काम गर्ने। त्यस कारणले एउटा सुन्नु, त्यस कारणले अहिले कुरा के भने 63 साल वैशाख 10 गतेसम्म जनताले आन्दोलन गरेर जुन प्रजातन्त्र ल्याए, राजकीय सत्ता र सार्वभौमिक सत्ताको स्रोत भनेको जनता नै हो भन्ने, त्यसलाई म आफ्नो भाषामा चाहिँ उच्च प्रजातन्त्र भन्छु होइन, उच्च प्रजातन्त्र, अब उन्नत प्रजातन्त्र भन्छु।
अब एउटा कुरा चाहिँ नि खास के भने,
किनभने राजकीय सत्ता र सार्वभौमिक सत्ता जनताको भएपछि त्यो राजाको, राजा चाहिँ राष्ट्रिय एकताको प्रतीक, संविधानको परिपालक र राष्ट्रियताको संरक्षकको रूपमा त्यो गर्ने अधिकारसहित, संविधानले दिएका अधिकारसहित आयो भने नै मात्रै होइन, यो स्थिति भयो भने मात्रै देशभक्तहरू त्यस्तो परम्परागत शक्तिसँग मिलेर उन देशभक्तहरूले मात्रै, जसमा त्यो परम्परागत शक्ति पनि छ, त्यसलाई समेत लिएर देशभक्तहरूले देशलाई स्वतन्त्र राख्ने र जनतालाई अधिकार दिने, सुरक्षित राख्ने र देश विकास, देशको शान्ति कायम राख्ने काममा आयो भने त्यो सम्भव देखिन्छ। त्यस्तो नहुने हो भने जुन दिशामा 46 सालपछिदेखि हामी जुन धसारो लाग्दै धसारो लाग्दै धसारो लाग्दै गढतिरमा पुगिसकेका छौँ, अब पनि त्यसलाई रोक्न सबै देशभक्तहरू होइन, राष्ट्रवादी देशभक्तहरूसहित, राष्ट्रवादी देशभक्तको प्रमुख व्यक्तित्व भनेको विस्थापित राजा हुन् होइन, राष्ट्रवादी देशभक्तहरूसहित सबै देशभक्तहरू एकगठ नहुने हो भने देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डतालाई राखेर यहाँ शान्ति कायम गरेर देशमा चाहिँ सुशासन ल्याउने र देश विकासमा देशलाई अगाडि लान नसकिने स्थितिको मैले वकालत गरेको। मैले कुनै अमुक संस्थाको विरोध र अमुक संस्थाको समर्थन भन्दा पनि सबै देशभक्तहरू नमिली देश नजोगिने भयो। सबै मध्ये राष्ट्रवादी शक्तिहरू पनि हो, राष्ट्रवादीहरूभित्र पनि देशभक्त छन्। राष्ट्रवादी भनेको राजादेखि रङ्कसम्मका मान्छेहरूमा लाई भन्न खोजिएको र ती मान्छेहरूभित्र पनि जो जो देशभक्त छन्, यदि राजा पनि देशभक्त हुन् भने उनी सहित देशलाई जोगाउने काम गर्नुपर्छ।
तर नि एउटा के भने तपाईँ चाहिँ झापा आन्दोलनका एकजना शीर्षस्थ नेता हुनुहुन्थ्यो र त्यहाँदेखि तपाईँको जुन राजनीतिक जीवनमा तपाईँ चाहिँ जो सक्रिय हुनुभयो, तपाईँका समकालीन राजनीति गर्ने नेताहरू होस् या चाहिँ तपाईँभन्दा पछि राजनीति गरेकाहरू यो देशको सत्ताको नेतृत्व सम्हालिसकेको अवस्थामा छन्। कतै तपाईँ चाहिँ भनौँ न सत्ताको नेतृत्व गर्न नसक्ने अथवा प्रधानमन्त्री हुन नसक्ने भइसक्यो यो व्यवस्थामा गणतन्त्रमा नभएपछि तपाईँले कुण्ठा पोखेर राजा भक्ति हुनुभएको त होइन कतै?
होइन, यो पनि एउटा कुरा तपाईँले प्रश्न गर्नुभयो, मलाई एउटा समय दिनुभयो व्याख्या गर्ने, बहुत धन्यवाद छ होइन।
हामीले जस्तो भनौँ, हामी झापा विद्रोहमा हुँदा हाम्रो राष्ट्रियताको प्रश्न त्यति तिखर भएर आएको थिएन। राजा पनि थिए, हाम्रो राजाको निर्दलीय र निर्दलीयता निरङ्कुश तन्त्रको विरुद्धमा हामी लड्दै आयौँ। तर यति हुँदाहुँदै गए पनि जस्तो भनौँ अब झापा विद्रोह चाहिँ भनौँ न हामी मार्क्सवादी सिद्धान्तलाई लिएर र देशपक्षीय मार्क्सवादी राजनीति लिएर हामी काम गरे पनि हाम्रो सिद्धान्त र राजनीति मार्क्सवादी भए पनि हामीले जति देशलाई, मार्क्सवादलाई, देशलाई, राजनीतिलाई जति बुझ्नुपर्ने थियो त्यसमा कतिपय कमजोरी पनि रहेछन्। त्यसलाई सच्याउँदै सच्याउँदै हामीले 35 सालमा गएर नेकपा माले भन्ने पार्टी खडा गऱ्यौँ। 32 सालमा कोअर्डिनेसन केन्द्र बनायौँ, 32 सालमा पार्टी बनायौँ। त्यो पार्टीले त्यहाँ त्यसको घोषणापत्रमै हामीले भनौँ न यो विक्रमीको 19औँ शताब्दीमा, इस्वीको 17औँ शताब्दी 18औँ शताब्दीमा पृथ्वीनारायण शाहले जुन नेपाल गोर्खाका राजा पृथ्वीनारायण शाहले एकीकरणको जुन अभियान चलाउनु भयो, त्यो अभियानलाई त्यसबेला म नेता रहेको नेकपा माले त्यसलाई एउटा प्रगतिशील, ऐतिहासिक प्रगतिशील कदम हो भनेर मानेको छ। किनभने पृथ्वीनारायण शाह चाहिँ एउटा अभिजात वर्गीय नेता मात्रै नभएर ब्रिटिस उपनिवेशवादको विरुद्धमा सङ्घर्ष गर्ने नेता पनि हो। देशभित्र पृथ्वीनारायण शाहले सामन्ती पृथकतावादी प्रवृत्तिसँग लड्नुभयो, देश बाहिर ब्रिटिस उपनिवेशवादी शक्तिको विरुद्धमा लड्नुभयो होइन। जस्तो सबभन्दा पहिले 1824तिर विक्रम सम्वतको 1824तिर उहाँले सिन्धुली गढीमा लड्नुभयो होइन, त्यो त्यहाँ कप्तान किन्लोको फौजलाई हराउनु भयो। र यदि त्यो नहराएको भए नेपाल एकीकरण हुन्थ्यो भन्ने कुरा ग्यारेन्टी भन्न सकिँदैन।
त्यो त 1871देखि चाहिँ 73सम्म भएको चाहिँ अङ्ग्रेज र नेपाल युद्ध हो त्यो त।
त्यो होइन, त्यो त होइन, पहिले 1824मा त पहिले त सिन्धुली गढीमा भयो नि, कप्तान किन्लोको नेतृत्वमा जयप्रकाश नारायणले अङ्ग्रेजलाई गुहारीपछि उनीहरू यहाँ आउँदैछन् भन्ने थाहा पाएपछि पृथ्वीनारायण शाहको फौज होइन, अब त्यहाँको उनको त्यहाँ बस्ने सिन्धुली गढीमा गएको फौज पौवागढीमा बसेर उनीहरूले 2500 आधुनिक हतियारसहित आएको ब्रिटिस भारतीय फौजको विरुद्धमा लडेर उनीहरूलाई पराजित गर्नुभयो।
त्यतिखेर त पृथ्वीनारायण शाह त काठमाडौँ उपत्यका कब्जा अभियानमा हुनुहुन्थ्यो।
होइन, त्यो क्रममै हो, त्यो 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 1825मा त्यो सम्पन्न भयो। तर त्यो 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 बेलामा चाहिँ उहाँ यही एकीकरणको कमै लाग्नुभएको थियो र त्यो एकीकरणलाई रोक्नकै निम्ति त्यसबेला जयप्रकाश नारायणको सल्लाहमा माघमा चाहिँ ब्रिटिस कम्पनीको फौज कप्तान किन्लोको नेतृत्वमा आइरहेको थियो। त्यो थाहा पाएर उहाँले त्यहाँ त्यो डाँडामा चाहिँ किल्ला कसेर होइन त्यहाँबाट उनीहरूको विरुद्धमा छापेमार किसिमले लडाइँ लडेर 2500 हतियारबन्द ब्रिटिसहरूलाई भगाउनु भयो। त्यहाँका सबै हतियार अधिकांश 400-500 आधुनिक हतियार पनि कब्जा भए। उनीहरू धेरै 1400-1500 उनीहरू खेत भए, अरू भागेर गएर केही समय तराईमा पर्सातिर बसेर उनीहरूलाई उनीहरूको कम्पनीले फिर्ता लिएर गयो। त्यो लडाइँ पृथ्वीनारायण शाहले नजितेको भए र त्यो त्यहाँबाट जितेर यहाँ काठमाडौँ जस्तो उब्जाउ र अलिक धनी मुलुकमा उनीहरूले यहाँ कुण्डली मारेर बसेको भए नेपालको एकीकरण हुन सक्थ्यो भनेर सक्थ्यो कि सक्दैन थियो भन्ने प्रश्न छ क्या। त्यही कारण पृथ्वीनारायण शाहले त यो ब्रिटिस उपनिवेशवादको विरुद्धमा पनि लड्नुभयो र पछि गएर तपाईँले अघि सम्झाउनु भयो 1872देखि 73सम्म विशेष गरिकन 10वटा ठाउँबाट ब्रिटिसले नेपाललाई हमला गर्यो। पूर्वतिर हामी हारेनौँ, सिक्किमदेखि बुटोलसम्म हाम्रो ठिकै छ, बुटोलमा पनि हामीले त्यहाँको नेपाली फौजले हरायो ब्रिटिसलाई। तर पश्चिमतिर चाहिँ धेरै ठाउँमा हार्नु पर्यो। अमरसिंह थापाले पनि त्यो सम्झौता गरेर हट्नु पर्यो, बलभद्र कुमार पनि त्यहाँ लडाइँमा भनौँ नालापानीमा वीरतापूर्वक लडेर पनि हट्नु पर्यो। अब भक्ति थापाले देउथलमा उहाँ शहीद हुनुभयो आदि इत्यादि भए पनि पछि जब काठमाडौँमा पनि चढाइ गर्ने स्थिति आइसकेपछि सम्झौता भएर लगभग एक तिहाईभन्दा बढी भूभाग छोडेर त्यो सुगौलीको सन्धि भएर लडेर त्यो लडाइँमा हाम्रो शक्तिको भिन्नताले गर्दा, हाम्रो शक्ति कमी भएकोले गर्दा नेपाली पक्षले धेरै कुरा धेरै जमिन गुमाउनु परे पनि नेपाललाई त जोगाएर राख्यो होइन। हो त्यस कारण मैले भनेको यस कारण
महामन्त्रीजी, मेरो प्रश्न चाहिँ गणतान्त्रिक व्यवस्थामा तपाईँ प्रधानमन्त्री नहुने भइसकेपछि राजतन्त्र व्यवस्थाबाट केही लाभ लिन सकिन्छ कि भनेर तपाईँ राजाभक्ति हुनुभएको भन्ने मेरो प्रश्न छ।
होइन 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 यो तपाईँको प्रश्न तपाईँले गर्नु स्वाभाविक छ। र यो कुरा के हो भने मैले कुनै पद पाउनको निम्ति होइन, मलाई पार्टीभित्र पनि जब मैले 35 सालमा पार्टी बनाएदेखि म चाहिँ देशको पक्षमा रहेँ। मैले पृथ्वीनारायण शाहको नेतृत्वमा भएको एकीकरणलाई मैले त्यसलाई सकारात्मक कदम हो भने र पृथ्वीनारायण शाहलाई मैले सम्मान र इज्जत दिएँ, नेकपा मालेले इज्जत दियो होइन। र देशको आन्तरिक विकासलाई अगाडि जाने क्रममा अहिले पनि बाह्य शक्तिसँग हामीले जुझ्नुपर्छ भन्ने मान्यतालाई राखो। हामीले यो कुरालाई लिँदै आउने क्रममा मैले पछि गएर जस्तो राजा वीरेन्द्रले 31 सालमा अगाडि सारेको शान्ति क्षेत्रको प्रस्ताव, यसलाई चाहिँ हामीले यसको एउटा पक्ष देश जोगाउने छ, अर्को पक्ष अब लाई राजाले चाहिँ जनताको विरोधमा पनि प्रयोग गर्न सक्छन्, त्यो पक्षको विरोध गरौँ तर देश जोगाउने पक्षको विरोध नगरौँ भन्ने मैले नीति लिएँ। जनमत सङ्ग्रहको ताकमा राजाले चाहिँ जनताको अभिमतलाई स्वीकार गर्नको लागि व्यवस्था रोज्न जनमत सङ्ग्रह घोषणा गर्नुभयो र त्यसलाई एउटा विदेशी मुलुकले छिमेकीले चाहिँ जनमत सङ्ग्रहमा यदि बहुदलले जितेर राजा र दल मिल्यो भने नेपालमा खेल्न सकिँदैन भनेर निर्दललाई जिताउने त्यसले भूमिका खेल्यो र त्यस्तो बेलामा नेकपा माले चाहिँ जनमत सङ्ग्रहमा हामीहरूले चाहिँ बहुदलको पक्ष लाग्नुपर्छ भन्ने नेकपा मालेको महासचिवको हैसियतमा मैले त्यो लिएँ। तर मेरो पार्टीका अब धेरै साथीहरू भनौँ बहुमत साथीहरू त्यसको विरोधमा गए। त्यसको पछाडि पनि अब केही उनीहरूको सङ्कीर्णता, केही उनीहरूको पुरानो विचार, केही बाह्य शक्तिको प्रभावले गर्दा नेकपा मालेका बहुमत साथीहरू चाहिँ जनमत सङ्ग्रहलाई उपयोग गरेर बहुदलकोलाई जिताउने पक्षमा गएर नीतिगत बहिष्कारमा पुगे, जसले गर्दा त्यो बेलाको 37 सालको वैशाख 20 गते भएको जनमत सङ्ग्रहको मतदानमा 4 लाख प्लस भोटले बहुदल हार्यो होइन। यो काम गरियो। त्यसरी मैले पछि पनि हारेपछि पनि त्यो निर्दलको विरोधमा संयुक्त मोर्चा भएर एउटा राजनीतिक आन्दोलन र अभियानलाई अगाडि बढाउँ भन्ने नीतिले अब माले पार्टीको साथीहरूले त्यो लिएनन् र उनीहरूले विदेशीहरूको प्रभावमा परेर त्यो सही नीतिलाई पनि उनीहरूले परे हाम्रै माले पार्टी। एकछिन यो ढङ्गले आएको हुनाले मैले चाहिँ म झापामा हुँदा केही केही मेरा उग्र प्रवृत्तिहरू माने नीति लिए पनि समयक्रममा त्यसलाई सच्याउने पनि म नै हुँ होइन। विदेशी अन्धानुकरण गर्ने कुरामा पनि लाग्यो, त्यसलाई पनि 33 सालमा आएर सच्याइयो, 35 सालमा आउँदा धेरै सच्याइयो, उग्रपन्थीहरूलाई पनि हटाउँदै गयो। पछि जनमत सङ्ग्रहमा आएपछि तत्काल जनगणतन्त्र लागू गर्न नेपालको परिवेशले दिँदो रहेनछ, अहिले हामी निर्दल हटाएर बहुदललाई ल्याउँ भन्ने ठाउँमा पुर्याउने पनि मै नै हो। त्यो बापत नीति लिए बापत मलाई त्यसबाट माले पार्टीको बहुमतले उनीहरूले आफ्नो सङ्कीर्णता, उनीहरूको बाह्य शक्तिको प्रभावले गर्दा उनीहरूले मलाई, मैले राजीनामा दिने मेरो राजीनामालाई च्यातेर उनीहरूले मलाई महासचिव र पिबीबाट हटाए।
कारबाहीमा पर्नुभयो तपाईँ त्यतिखेर।
यस प्रकार उनीहरूले मलाई पार्टीभित्र चाहिँ कमजोर बनाउने, मैले नै मेरै नेतृत्वमा बनेको पार्टीकालाई केही विदेश परस्त केही सङ्कीर्ण मान्छेले कब्जा गरेको हुनाले उनीहरूले मलाई पार्टीमा कमजोर बनाए। त्यो हुँदै एकपछि अर्को हुँदै त्यस्तै मान्छेहरू बढ्दै आएकोले त्यो पार्टीले मलाई किनारा लगाउनु स्वाभाविक छ होइन। मैले कुनै प्रधानमन्त्री हुन खोजेको पनि होइन, तर पनि के भने म यस प्रकारले उनीहरू विदेश परस्त सिद्धान्त छोड्ने, अब 49-50 सालदेखि मदन भण्डारीले त कम्युनिस्ट पार्टीभित्र पुँजीवादी प्रजातन्त्रलाई बहुदलीय जनवादको कुरा ल्याउनु भयो, त्यसले पनि विरोध भयो। यसकारण यी गलत कुराको विरोध गर्दै जाने क्रममा म अल्पमतमा परेँ, उनीहरूले मलाई साइडलाइन लगाए। तर यसो गर्दा पनि अहिले आउँदा यस क्रममा दलहरू खास गरी कम्युनिस्ट दलहरूमै विदेशी प्रभाव बढेको हुनाले चाहिँ देश अहिले अघि भनौँ न देश चाहिँ विदेशीहरूको खेल मैदान बनेको छ। अब यसको विरोधमा गर्नु मैले प्रधानमन्त्री खोजेको होइन। मैले के भने देश चाहिँ हाम्रो जस्तो देश चाहिँ मा सुरुदेखि नै जुन ढङ्गले राजा हटाएर देशलाई विदेशीको नियन्त्रणमा लैजाने जुन परिपाटी विदेशीहरूले सुरु गरेको थियो, मलाई त्यसलाई बुझेपछि मैले के भने सम्पूर्ण देशभक्तहरू एकगठ नभइकन नेपालबाट राज संस्था गयो हट्यो भने विदेशीहरूले नेपाललाई चाहिँ आफ्नो गिरफ्तमा कन्ट्रोलमा लाँदा रहेछन् भन्ने मैले बुझेपछि मैले त्यो कुराको मैले विरोध गर्दै आएको थिएँ। कारण अहिले मेरो अहिलेको देशको यो देशको खण्डित भएको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डतालाई अब खण्डित हुन नदिन, त्यसलाई जोगाउन र देशको स्वतन्त्रता सार्वभौमसत्ता जनताको विकास निर्माणलाई बलियो बनाएर देशलाई आत्मनिर्भर बनाएर सबै मुलुकहरूसँग चाहिँ अब स्वतन्त्रता सार्वभौम समानताको आधारमा सबै शक्ति राष्ट्रसँग पनि सम्बन्ध बढाउँ भन्ने मान्यता बोकेर नै म अहिले सबै देशभक्त शक्तिहरू ठाउँमा आउनुपर्छ, तब मात्रै हामीले देशलाई जोगाउन पनि सक्छौँ, चलाउन पनि सक्छौँ भन्ने ठाउँमा आएको चाहिँ मेरो न मेरो राजभक्ति हो, न मेरो चाहिँ अब यो माने प्रधानमन्त्रीको ख्वाब हो, यी दुइटै कुरा होइन।
उसो भए नि तपाईँले चाहिँ तपाईँकै शब्दमा भन्दा तपाईँ चाहिँ अब राष्ट्रवादी अथवा देशभक्ति नेता र तपाईँको दल राष्ट्रवादी शक्ति होइन अथवा देशभक्ति शक्ति।
मैले यतै हाम्रो देशभक्त पार्टी र देशभक्त नेता भन्नु छ।
उसो भए नि नेपाली राजनीतिमा नेकपा माले किन किनाराकृत भयो अथवा नेपाली राजनीतिको आकाशमा किन चाहिँ भनौँ न चम्किलो तारा हुन सकेन अथवा चाहिँ किन मधुरो ताराको रूपमा धिपधिपे अवस्थामा नेकपा माले पुग्यो त उसो भए?
यस्तो के हो भने 7 सालदेखि नै देशको राजनीतिमा विदेशको प्रभाव बढ्दै गयो। 7 साल, 46 साल, 63 सालमा भएका परिवर्तनहरू, जनआन्दोलनबाट भएका परिवर्तनहरूमा डेमोक्रेसी मात्रै आएन, 7 सालमा एउटा मुलुकको, नजिकको मुलुकको मात्रै ठुलो प्रभाव हस्तक्षेप आयो, जसलाई अरूले रोक्न सकेनन्, राजा महेन्द्रले मात्रै रोके। त्यस कारण 7 सालको परिवर्तनपछि महेन्द्रले ठुलो राष्ट्रवादी भूमिका खेल्नुभयो। देशलाई पृथ्वीनारायण शाहपछि सिङ्गो देशको स्वतन्त्रतालाई जोगाउने कोही राजा महाराज छ भने महेन्द्र नै हुन्, होइन। मैले यो कुरा बुझेँ, होइन। मैले त्यसकारण महेन्द्रको अलिक उहाँको काम गर्ने तरिका अलिकति निरङ्कुश भए पनि त्यसको विरोध गरे पनि राजाले समाज सुधार, राष्ट्रियतालाई प्रवर्धन गर्ने कुरा र देशको पूर्वाधार र विकास निर्माण अघि बढाउने कुरालाई हामीले चाहिँ एनालिटिकल्ली, विश्लेषणात्मक ढङ्गले लिउँ र सबै विरोध नगरौँ। अब ठिक छ, निरङ्कुशताको विरोध गरौँ, मैले यो भने, होइन। अब यो बाटो लिँदै गएपछि पछि हुँदै जाने क्रममा जब त्यसलाई राजाको राष्ट्रिय पक्षलाई पनि नदेख्ने, 76 सालपछि राजाले गरेको निरङ्कुशताको विरोध गरे पनि उनले गरेको राष्ट्रियता विकास सुधारको पक्षलाई नदेख्ने यो प्रवृत्ति हाबी भयो। 46 सालमा पनि अब त्यही प्रवृत्ति हाबी भएर विदेशीको सहयोगले परिवर्तन गरियो। अब त्यस बेला पनि विदेशले हामीमाथि जसले चाहिँ डेमोक्रेसी ल्याउन मद्दत गर्यो उसैले नै हामीमाथि हस्तक्षेप गर्यो। त्यसलाई मेरो दल म रहेको त्यस बेला माले थियो, अब त्यसपछि त्यो 47 सालमा त्यो एमाले बन्यो, त्यसले पनि विरोध गरेन, होइन।
भनेपछि विदेशी शक्तिहरूले नै तपाईँको दललाई कमजोर बनाए।
त्यो अनि यो विदेशमुखी सिद्धान्त बोक्ने, विदेशलाई रिझाउने, विदेश मैत्री राजनीति गर्ने र विदेशको भक्तिभाव गर्ने कम्युनिस्ट पार्टीका मान्छेहरू जो एमालेमा हाबी भए उनीहरूले मलाई किनारा लगाए। अब मैले त्यस बेला भनौँ, त्यस बेला त्यो
तपाईँले जनतामा तपाईँ जनमत परीक्षणको लागि, जनादेश प्राप्तिको लागि होइन, त्यसका लागि पनि तपाईँ मतादेश अथवा जनादेश दुइटै प्राप्तिको लागि पटक पटक चुनावमा जानुभएको छ। तर तपाईँलाई जनताले जनमत सत्ता निर्माण, सरकार निर्माण गर्ने गरेको दिएको छैन होइन। तपाईँलाई संसदमा पनि पछिल्ला चाहिँ वर्षहरूमा, पछिल्ला चुनावहरूमा संसदमा पठाउन सक्ने गरेको तपाईँले जनमत पनि पाउनु भएन तपाईँको दलले होइन।
अवश्य अवश्य
यो भनेको चाहिँ अब नेकपा माले नेपाली राजनीतिमा प्रारम्भिक कालखण्डमा जसरी गोर्खा परिषद, प्रजा परिषद जस्ता दलहरू अस्तित्वमा थिए, अहिले इतिहास छन्। अब यस्तै भइरह्यो भने नेकपा माले पनि इतिहास बन्दैन।
होइन, यसो नेकपा माले चाहिँ यो देशभित्र अघि मैले भने विदेशमुखी सिद्धान्त, विदेशलाई रिझाउने राजनीति, भ्रष्ट चरित्र, पुँजीवादी चरित्र, भ्रष्टाचार गर्ने, देख्नु भएन यसरीको विद्रोहको क्रममा देउवाको घरमा कति पैसा डढे, प्रचण्डकोमा कति डढे, होइन, देख्नुभयो नि त। यस्तो भयो, यस्ता गलत बाटोमा उनीहरूलाई यसको विरोधमा लड्दै जाने क्रममा सुरुमा उनीहरूको यो बदमासी, उनीहरूको यो गलत बाटो मान्छेले चिनेका थिएनन्। अहिले आएर त यो भदौको विद्रोहपछि त देशव्यापी रूपमा यी दलहरू तिरस्कृत भए, दलहरू भन्नाफोड भए, उनीहरूको असली चरित्र बाहिर आयो, उनीहरूको ओह्रालो लाग्ने गति भएको छ। अहिले उनीहरूले विगत चाहिँ 6 सालदेखि अहिलेसम्म 76 सालमा गरेका गल्ती कमजोरीलाई सच्याएर, गल्ती कमजोरीलाई स्वीकार गरेर त्यसलाई सच्याउने र राम्रो कुरालाई माथि अघि लैजाने, अहिलेको आवश्यकता अनुसार सबै देशभक्त शक्तिहरूलाई, होइन, यो मार्क्सवादीदेखि लिएर स्वतन्त्रसम्मको, राष्ट्रवादीदेखि लिएर समाजवादी र प्रजातन्त्रवादीसम्मका सबै देशभक्तहरू मिलेर देशलाई यो अधोगति, आन्तरिक अधोगमन र बाह्य हस्तक्षेपको भुमरीबाट जोगाउने काम गर्दैनन् भने कुनै पनि शक्ति अघि बढ्न सक्दैनन्। अब अहिले यस क्रममा एउटा शक्ति छ जो अहिले जेनजी नवयुवाको आन्दोलनभित्र पसेर आउने शक्ति जो टिओबी शक्ति हो, त्यो टिओबी शक्ति अत्यन्त घातक शक्ति हो। त्यो टिओबी शक्ति चाहिँ नेपाललाई तथाकथित फ्री टिबेटको निम्ति रणमैदान बनाउन चाहन्छ। त्यही कारण यो टिओबी शक्तिको जुन दुष्प्रभाव जेनजी आन्दोलनको आडबाट आयो, जेनजी आन्दोलन आफूलाई म टिओबी भन्दिनँ, त्यो टिओबीवालाहरूले देशव्यापी 77 ठाउँमा उनीहरूले सञ्जाल बनाएर नवयुवाहरू जसलाई राजनीति थाहा छैन, सिद्धान्त थाहा छैन, तर यहाँको कुशासन देखे, भ्रष्टाचार, अन्याय, अत्याचार, यहाँको दमन उत्पीडन देखेपछि रुष्ट भएर विद्रोहमा आए। त्यो विद्रोहको आडमा जो टिओबी आएको छ, टिओबी नेपाललाई चाहिँ उत्कीर्ण बनाउन चाहन्छ। र अरू पहिले एउटा पुरानो शक्ति छ जसले नेपाललाई फिजी जस्तो, भुटान जस्तो, सिक्किम जस्तो बनाउन खोज्ने पनि छन्। यी दुई खाले शक्तिले दिइरहेका छन् र खास गरिकन अहिले दक्षिणको शक्ति चाहिँ देशमा चाहिँ टिओबी बलियो भयो भने त्यसले नेपालीलाई पेल्ने मात्रै नभएर, नेपालको शान्ति समाप्त गर्ने मात्रै नभएर उसले उत्तरको समाजवादी चीनलाई पनि प्रहार गर्ने हो र दक्षिणको ठुलो भारतलाई पनि उसले प्रहार गर्ने हो। त्यही कारण यो देखेको हुनाले अहिले यी नेपालको मात्रै अहितमा होइन, उत्तरको छिमेकीको सुरक्षाको सवालमा र दक्षिणको भारतको पनि सुरक्षाको सवालमा चाहिँ ठुलो प्रश्नहरू उठेका छन्। त्यसकारण यो स्थितिमा यो बाटो अहिले यो कुरा जति जनताले बुझेका छन्, यो मैले पार्टी बनाएको 35 सालमा, त्यस बेला बुझ्ने कम थिए। पछि मलाई पार्टीबाट निकालियो, त्यस बेला पनि बुझ्ने मान्छेहरू थोरै थिए। 39 सालको कार्तिकमा मैले राजीनामा दिँदा होइन
अब चुनाव भयो भने चुनावमा चाहिँ जनताले बुझेर तपाईँकै शब्दमा भन्दा तपाईँका अनुसार राष्ट्रवादी अथवा देशभक्ति शक्ति नेकपा मालेलाई अब शक्तिमा फर्काउँछ त जनताले? अब चुनावबाट इतिहास हुनबाट रोक्छ त जनताले?
एउटा त्यो वातावरण बनिरहेको छ। अब त्यसमा हाम्रो मनोगत शक्ति, हाम्रो साङ्गठनिक शक्ति कति छ, हामी कसरी जान सक्छौँ भन्ने कुराले पनि प्रभाव पार्छ होइन। तर के भने हिजो जुन ढङ्गले देशलाई जोगाउनको निम्ति सबै खाले देशभक्तहरू, अघि मैले भन्छ मार्क्सवादी, समाजवादी, प्रजातन्त्रवादी, राष्ट्रवादी, राजादेखि रङ्गसम्मका राष्ट्रवादी र सबै स्वतन्त्र देशभक्तहरूको भूमिका रहेछ भनेर आज जति मान्छेले बुझेका छन्, आज धेरैले बुझेका छन् नि यो कुरा, धेरैले बुझेका छन्, कम्युनिस्ट पनि कहिले बुझेका छन्, अरू अरूले पनि बुझेका छन्, नागरिकले पनि बुझेका छन्। यो चाहिँ दलहरूले गल्ती गरेर देश चाहिँ भड्खालोमा गइरहेको हुनाले यो भड्खालोमा देश बढिरहेको छ र त्यो गर्ने दलहरू हुन्, त्यसमा पनि कम्युनिस्ट नामले दल हुन्, एमाले हो, माओवादी केन्द्र हो, यस हो भन्ने कुरा जनताले खुट्याउन सकिरहेका छन्। त्यस कारण यो स्थितिमा हामीले ठिक ढङ्गले काम गर्न सक्यौँ भने हामी ह्वात्तै हामीले पुरै संसारै त जित्न नसकौँला, तर अहिले हामीहरूले चाहिँ यो राजनीतिको मूल्य, यो राजनीतिको अर्थ, सिपीले बोकेको राजनीतिको अर्थ के हो भन्ने कुरो मान्छेले बुझ्दै आएका छन् र हामी आशा गर्छौँ कि यो आन्दोलनको क्रममा अब कसरी अगाडि बढ्ने हो, चुनाव कसरी हुने हो, होइन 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 होइन, विभिन्न अहिले चुनौती छन्, चुनाव अगाडि सुरक्षा चुनौती छन्, अब खुदै जेनजी एउटा समस्या खडा हुनसक्छ, अब देशभक्तहरू कसरी देशमा चाहिँ यो भुमरीबाट देशलाई चाहिँ उद्धार गर्ने भनेर राजनीतिक आन्दोलन कसरी उनीहरूले लान्, यी धेरै कुरामा चुनाव हुने नहुने भए पनि कसरी हुने भन्ने तय हुन्छ। हो, यो कुरामा अहिले जनताले धेरै बुझ्दै आएको हुनाले म सिपी मैनाली मालेको महासचिव, एउटा देशभक्त कम्युनिस्ट, तपाईँले मलाई राष्ट्रवादी नभन्नुहोस्, म देशभक्त कम्युनिस्ट हो। नेकपा माले एउटा देशभक्त कम्युनिस्ट पार्टी हो होइन, हामी देशभक्त हौँ। राष्ट्रवाद वामपन्थ भने जस्तो एउटा सिद्धान्त हो जसमा देशका केही गुण पनि छन्, केही अवगुण पनि छन्। हामी राष्ट्रवादी भन्दा पनि हामी देशभक्त मार्क्सवादी हौँ र देशभक्त मार्क्सवादीको रूपमा मलाई बुझे हुन्छ होइन। त यसको निम्ति अहिले वातावरण बन्दैछ र हामी यो वातावरण अनुसार आफ्नो यो प्रभावलाई जनतामा कति लान सकिन्छ हामी त्यो प्रयत्नमा छौँ र हामी अवश्य नै जनताबाट हामीले अरू बढीभन्दा बढी समर्थन पाउन सक्छौँ भन्ने मलाई विश्वास छ।
संवादको लागि धन्यवाद महासचिव।
बहुत धन्यवाद।